साथीहरूले पार्टी हान्न लाउनु पऱ्यो नि त होइन। अनि त्यस पछाडि आज चाहिँ हामी घुम्न जाँदैछौँ। अनि आजको अब डेली भ्लगमा तपाईँहरूलाई होइन एकदमै स्वागत छ। अनि अब चाहिँ हामी जान लागेको टिकटक भ्लग आइहाल्छ है। ल अहिले चाहिँ यस्तै छ पारा, अब खुब राम्रो छु भनेर भन्ठानेको होला होइन, राम्रो त त्यस्तै हो अलिअलि। अनि त्यही हो।
बब्बाल हुन्थ्यो चिकन,
कस्तो हड्डी लगायो गाउँमा।
बब्बाल आउँथ्यो क्या।
कम्प्लेन गरौँ क्या, मोमो घर जाउँ भन्नु।
मिठो छ है, मिठो छ है।
हेर्न है, यो हड्डी होइन त।
ए यस्तो हुन्छ किमा चाहिँ, यस्तो हुन्छ क्या किमा चाहिँ। खाना खान्न किनकि अब टन्न भएर आएको, मोमो थुक्पा चाउमिन होइन सब खाएर आएको। अनि so welcome back to my mini vlog, सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मैले चाहिँ खाना पनि खाइसकेको छु, तपाईँहरूले नि खाना खाइसक्नु भयो होला। आजको दिन चाहिँ हामी चाहिँ अब दसैँमा साथीहरू गाउँघरमा आएको बेलामा साथीहरूले पार्टी हान्न लाउनु पऱ्यो नि त होइन। अनि त्यस पछाडि आज चाहिँ हामी घुम्न जाँदैछौँ। अनि आजको अब डेली भ्लगमा तपाईँहरूलाई होइन एकदमै स्वागत छ। अनि अब चाहिँ हामी जान लागेको, अब साथीहरू सबैजना आइसकेको छ, जम्मा तिनजना छौँ। अनि त्यो अब हामी चाहिँ यसरी नै अब जान्छौँ। अनि हाम्रो धेरै दिन अब लगभग 2-4 दिन डुल्छौँ होला होइन, त्यही हो होइन। सबैजनाले डेली भ्लग आइ नै हाल्छ, सबैजना हेर्नु होला।
ओ सञ्जय,
च्यानलमा न्यू हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब let's go guys, के के हुन्छ सबैजनाले हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। Let's go. So guys अहिले चाहिँ हामी जाँदैछौँ होइन, केटाहरू नि यसरी बसिरहेको छ, जाँदैछौँ। यस्तो गर्मी छ क्या गाइस होइन आज चाहिँ, हट हपप्ती। मैले फेरि ज्याकेट पनि लगाएको छु कि, हट आज त कुन दिन ज्याकेट लगाएको छु जस्तो भइरहेको छ। अरू बेला त त्यस्तो साह्रो घाम लाग्दैन थियो, लगभग 2-3 दिन भयो होला घाम यस्तो लाग्न थालेको। अनि आजको हाम्रो डोनर चाहिँ यही हो क्या, युट्युब च्यानलमा होइन चट्ट आइहाल्छ। अनि त्यो हेरेँ भरे बेलुका हेरेँ होइन, चट्ट हेरेँ। अनि सो अब चाहिँ हामी त्यहाँ गएर पैसा लिनुपर्ने हुन्छ अलिकति। अनि त्यस पछाडि होटलतिर चिन्छ, कता कता गइन्छ होइन, टिकटक भ्लग आइहाल्छ है। ल अहिले चाहिँ यस्तै छ पारा, अब खुब राम्रो छु भनेर भन्ठानेको होला होइन, राम्रो त त्यस्तै हो अलिअलि। अनि त्यही हो अहिलेलाई चाहिँ अब हेर्दै गर्नु होला होइन। अब टक्क कहाँ पुगेर गर्छु त्यो चाहिँ भरोसा छैन क्या, टुङ्गो छैन भनौँ न। अनि सबैजनाले होइन अस्ति कमेन्टमा के भन्दै हुनुहुन्थ्यो भने धेरै राम्रो छ यताउति भन्दै हुनुहुन्थ्यो होइन। अब बनाउन थालेको भर्खर भर्खरै हो, राम्रो त छ अलिअलि होइन, मलाई पनि ठिक ठिकै लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला होइन। त्यही हो। ल ल ल
पो दियो भने थियो बहिनीलाई दिनुपर्ने।
मलाई दिएन, मलाई यो र त्यो साटौँ न कि।
हामी चाहिँ यो हुक्का खाँदैछौँ होइन।
साह्रो क्या काम छैन केटा यार।
मेरो नि काम छैन त, मेरो त्यही चल्छ र त।
ओ ह्याङ चल्छ नि म। नेट भने त्यही हो आलु।
यो मान्छे होइन हामीसँग कति 8 क्लासबाट छुटेको मान्छे आज बल्ल बल्ल भेटेको छ।
यस्तो मान्छे झन् के
कति 5-6 क्लास, कति 5-6 वर्ष भइसक्यो कसम भनेको छुटेको। अनि यो मान्छे हामीसँग अस्ति भर्खरै सिधेको होइन, फेरि फेल गरेछ क्या, ब्याड लक है।
फेरि फेल गरेँ होइन,
सँगै पढ्नुपर्छ भनेको भएन क्या।
हाई सेकेन्डरी मेट्रिक गरिसकेँ होइन।
अनि ऊ चाहिँ पढ्दैन होइन, ऊ चाहिँ। ल है गाइस, हाम्रो केटाहरू चाहिँ अलिकति भोकाइरहेछ कि त्यही भएर खान थालेको होइन। ल ठिक छ, अल राइट। अनि यो चाहिँ एकदमै चिकन मोमो अरे, कस्तो भएछ एकचोटि ट्राई ल।
मोमै छैन त्यहाँ यहाँतिर पनि।
चिकन मोमो यस्तै हो नि त, उधोको चिकन मोमो यस्तो हुन्छ, बफ मोमो भन्छ यसलाई चाहिँ। यस्ता बनाएर चिकन दियो भने बफ मोमो।
अल राइट होइन, एकदम ठिक छ, मिठो छ।
तर यो निकाल्नु चाहिँ आकार चाहिँ चिकन मोमोको जस्तै खोजेको रहेछ, तर कहाँ चिकन मोमोको जस्तो आकार निकाल्नु खोज्नु, बफ हो। चिकनको त सलक सलक परेको हुन्छ।
1 2 3 4 5 6 7 8 9 वटा। 100 रुपियाँ एक प्लेटमा 100 रुपियाँ, के अरे एक प्लेटमा 100 रुपियाँ, मोमो चाहिँ 9वटा, ठिकै छ।
सय मात्रै लिन्छु, सय मात्रै लिन्छु।
त चिकनलाई त 140, 140मा मैले बेच्ने ठाउँमा चाहिँ बब्बाल हुन्थ्यो चिकन,
कस्तो हड्डी लगायो यार गाउँमा।
बब्बाल आउँथ्यो क्या।
कम्प्लेन गरौँ क्या, मोमो हड्डी लाउनु भन्नु।
मिठो छ है, मिठो छ है।
हेर्न है यो हड्डी होइन क्या।
ए यस्तो हुन्छ किमा चाहिँ, यस्तो हुन्छ क्या किमा चाहिँ। ल झऱ्यो क्या।
यहाँ कम्प्लेन गरेर के गर्नु?
यो खोल मात्रै नै मिठो हुन्छ। अनि किमा चाहिँ यहाँ छ।
म त के गर्नु, अब म पैसा दिँदिनँ यस्तो भयो भने त ठाउँमा पऱ्यो भने।
ए
उता काट्ने मान्छे नि त,
मिठो छ। अब चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ क्या, म चाहिँ घरमा पुगेर चाहिँ होइन।
उताबाट हो नि त झ्याउ गर्ने, किमा बनाइदिने मान्छे छैन।
जुत्ता बिना लिएर हाल्नु पऱ्यो नि।
अप्पर
ठ्याक म त पुरै मसिनो हुन्थ्यो है, कुन चाहिँ बनाउने तल चाहिँ दामी त आउँदा क्याफेमा तल
कहाँ गयो
तल नि हो, तल्लोमा यो छेउमा त्यहाँ चाहिँ पाउँछ उयो तल
अचार मात्रै नै मिठो हुन्छ है।
के भन्थ्यो खानु
यो चाहिँ फिनिस लास्ट हो क्या होइन।
मोमोको आकार दिएन अहिले त। चिकन मोमोको
भोलि कहाँ जाने केटा हो?
मिठो छ, पैसा परेछ हाम्रो। ल एकदम मिठो छ
एक प्लेट नै खाइसक्यो यिनीहरू उँधोको त।
कसले
मैले
उताको मोमो
खाने ठाउँमा त्यो अरू ठाउँमा त त्यही यत्रो यत्रो हुन्छ मोमो।
मेरो होटलमा थाल गरिदिन्थ्यो, चिकन यस्तो थाल।
कसम यार, लागेको नि
यो त कहाँ यस्तो हुँदैन, मैले खाने ठाउँमा त ठुलो थाल बाल खाने थाल भन्नु ठुलो हुन्छ,
त्यो त ठुलो थालमा एक थाल हुन्थ्यो, 10वटा हुन्थ्यो, ठुल्ठुलो हुन्थ्यो, आकार यस्तो हुँदैन नि त, अर्कै पाराको आकार हुन्छ नि त त्यसमा, किमा बढी भएको।
सबै लाग्यो क्या। ठिकै छ।
लामो लामो है।
अहिले चाहिँ हामी क्याफेमा छौँ अनि अहिले चाहिँ फ्रुटी खाँदैछौँ है। अनि यो फ्रुटी सकेको हो, चुरोट खाँदै गिटार बजाउँदैछ होइन, च्याट्ट लाएर। अनि यताको भ्यू चाहिँ यस्तो छ, यो दानाको रुख भएर अलिक राम्रो देखिएन, नत्र खतरा बबाल छ है, यस्तो दामी छ। अनि यहाँ चाहिँ खाना बस्न चाहिँ एकदमै राम्रो सुविधा रहेछ है, एकदमै बब्बाल छ ठाउँ चाहिँ। अनि दादा रेटेर मात्रै हुँदैन क्या, म खतरा बजाइदिन्छु क्या। यहाँसम्म यहाँ यता गीत खतरा गाइदिन्छु म। मन खतरा दिन्छ साउन्ड चाहिँ है, खतरै रहेछ।
होइन, म एकछिन ट्राई गरौँ, ल्याउ न। पछि भविष्यमा तेरो त गिटारिस्ट हुनुपर्ने छ नि।
ल मैले चाहिँ यो गिटार चाहिँ बजाउनु जानिनँ है, लगाएर राख्दै त्यो क्याफेको हो यो चाहिँ। खासमा चाहिँ हामीले चाहिँ ट्राई गर्न मात्रै मागेको होइन अङ्कललाई। अनि यसो अब ट्राई गरिदिएको, अनि नआउँदो रहेछ बजाउनुलाई। त्यही हो, अब किन्ने चाहिँ मन छ, अनि किनेर नै बजाउँला होइन, त्यही हो। अहिले चाहिँ हामी सट्ट लगाएर यस्तो घुम्न आइरहेको छौँ, अनि त्यही हो होइन, केटाहरू सबैजना यहीँ छ ल है त। यस म चाहिँ घर पनि आइपुगिसकेँ। अनि आज चाहिँ रातै पऱ्यो क्या, अब बल खेल्ने ग्राउन्डतिर निक्लेको थियौँ, अनि यसो हेर्दा हेर्दै रात पनि पऱ्यो। अनि सबैजनाले अन्तिमसम्म हेर्नुहुने जतिलाई सबैलाई एकदमै धेरै धेरै धन्यवाद। अनि अब खाना पनि खाइसक्नु भयो होला होइन, लगभग खाना खाने बेला पनि भइसकेको छ बेलुकाको। अनि सो सबैजनालाई thank you for the watching. आज चाहिँ म खाना खान्न किनकि अब टन्न भएर आएको, मोमो थुक्पा चाउमिन होइन सब खाएर आएको। अनि सबैजनालाई thank you for the watching. च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। एन्ड आजलाई बाई।